ललितपुरमा हरेक वर्ष हुने मच्छिन्द्रनाथको रथयात्रा सबैभन्दा लामो जात्राको रूपमा मनाउने परम्परा रहेको छ। करिब 1600 वर्ष पुरानो मच्छिन्द्रनाथको रथयात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु हुने भए पनि समापन हुने मिति निश्चित हुँदैन। निश्चित साइतमा जावलाखेलमा फोटो देखाएपछि यो जात्रा समापन भएको मानिन्छ। रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत पनि यस वर्ष 12 वर्षे जात्रा जारी छ। लिच्छवीकालीन राजा नरेन्द्र देवको पालामा पानीको हाहाकार भएपछि तान्त्रिकको सल्लाहमा मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याएको थियो। मच्छिन्द्रनाथको आगमनसँगै काठमाडौँमा पानी परी सहकाल सुरु भएको किंवदन्ती छ। यसैले पनि सनातन धर्मावलम्बीहरूले मच्छिन्द्रनाथलाई जगतको कल्याण गर्ने अन्नदाता देवताका रूपमा पुज्दै आएका छन्।
यो चाहिँ जात्रा मनाउनु भने खास के कुरो भने यहाँ आएपछि अब सहकाल भयो, वर्षा भयो, सबैलाई चाहिँ अब सबैलाई आनन्द भयो। अनि रोगबारी पनि सब त्यो वर्षा भएपछि रोगबारी पनि चाहिँ सबै हट्यो। त्यही कारणले गर्दाखेरि यो जात्रा मनाउने चलन चाहिँ चलिआएको बुझिन्छ।
रातो मच्छिन्द्रनाथलाई दक्षिणायनको बेला बुङमतीमा र उत्तरायणको समयमा तवालमा राख्ने परम्परा रहेको छ। रातो मच्छिन्द्रनाथको रथयात्रा पुलचोकबाट सुरु भई गाबहाल, सुन्धारा, लगनखेल हुँदै जावलाखेलमा फोटो देखाई समापन गरिन्छ। तर यसपटक भने 12 वर्षे जात्रा परेकाले बुङमतीबाट सुरु भएको रथयात्रा नखु, युवाखेल, पुलचोक, गाबहाल, सुन्धारा, लगनखेल हुँदै जावलाखेलमा पुगी फोटो देखाउने कार्यक्रम छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ सहकर्मी रुबी श्रेष्ठको सहयोगमा सिर्जना गुरुङ, ललितपुर।